काङ्ग्रेससँग भिडन्त त डरै भयो त अलि।
भिडन्त भएन, काङ्ग्रेसहरूले उत्ताउलोपन देखाएर म बसेको ठाउँमा आएर।
गृहमन्त्रीले बोल्न पाउनुपर्छ, बोल्नुपर्छ गृहमन्त्रीले, तर छानबिन समिति बन्ने कुरामा चाहिँ हामी पछाडि हट्दैनौँ।
हामीले सम्माननीय सभामुखजीलाई तटस्थता र निष्पक्षतापूर्वक बैठक सञ्चालन गर्नका लागि हामीले आजको बैठकबाट आग्रह पनि गरेका छौँ।
अब बैठक अगाडि बढ्छ। बैठकले
भनेको हिजै जस्तो दृश्य देखिन्छ कि राम्ररी बढ्छ?
सम्भावित कार्यसूची के छलफल हुने भन्ने कुरा आइसकेको छ। ती कार्यसूचीमा छलफल अगाडि बढ्छ, बैठक अगाडि बढ्छ, बैठक रोकिँदैन।
भनेको होल्लाकै बीच,
बैठक अगाडि बढ्छ।
त्यही त, होल्लाकै बीच
नेपाली काङ्ग्रेसले आज होल्ला गर्दैन, गर्न उसले त्यो उचित हुँदैन, गर्न हुँदैन।
गर्छौँ भनिसक्यो उसले त।
गृहमन्त्री लचिलो देखिनु भएको छ। गृहमन्त्रीलाई पनि अनुरोध गर्न चाहन्छु, यो फाइल खोल्ने कुरा छ नि गृहमन्त्रीज्यू, तपाईँ मिडियामा नबोलिदिनुहोस्, खोलिदिनुहोस्, ड्याम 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 खोलौँ।
जसको छ।
हिजो यहाँनिर बोलेको पनि देखिएँ, यो बार्गेनिङ नगरौँ। हाम्रो सहकारीको काण्ड लुकाइदिस् भने आर्जु देउवाजी र उहाँको छोराको फाइल नखोलौँला भनेर यो बार्गेनिङ गरेको यहाँ देखियो। त्यो बार्गेनिङ नगर्नुहोस्, डम डम खोलौँ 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 नभन्ने।
तर्क आफ्ना होला नि, तर उमेरको पनि ख्याल गरेर एमाले अध्यक्षसँग त्यति धेरै नजङ्गिएको भए हुन्थ्यो भन्ने लाग्छ।
यस्तो होला नि, तपाईँहरूले भने पहिला जङ्गिन को आएको तपाईँहरू हेर्नुहोस् न पहिला।
त्यो त देखियो, त्यो त
त्यस कारणले यो कुरा पनि त भन्नु पर्यो।
तपाईँहरूलाई
पूर्व प्रधानमन्त्री जस्तो मान्छे बसेर नै ए धनराजजी उपसभापतिजी अथवा के भन्नुपर्ने हो, धनराजजी तपाईँ यहाँबाट थोरै बाहिर गइदिनुहोस्, यहाँ राम्रो देखिएन भनेको भइहाल्थ्यो। त्यो त उहाँले त त्यो त देखाउनु भएन नि त्यो सहिष्णुता त। त्यस कारणले गर्दा यो कुरा ठुलो मान्छेले झन् बुद्धि पुर्याउनु पर्छ कि।
नमस्कार दर्शकबिन, आज पनि सत्तापक्ष र प्रतिपक्ष आम्ने सामने छन्। संसदको भिडन्त अन्त भइसकेको छैन। अहिले पनि संसदमा त्यही दृश्य दोहोरिने सम्भावना, त्यस्तै सङ्केतहरू देखा परेका छन्। अद्यापि ती सङ्केतहरू कायमै छन् भन्दा उपयुक्त हुन्छ। नेपाली कांग्रेस आफ्नो अडानबाट टसमस भएको छैन। सत्तापक्ष झन् उग्र भएर आएको छ। दुवै पक्ष आफ्नो तयारीमा लागेका छन्। यो बीचमा नेपाली काङ्ग्रेसले थप विपक्षी दलका 6वटा दलहरूसँग छुट्टै रणनीति बनाउनका लागि छुट्टै बैठक बस्यो। अहिले पनि नेपाली काङ्ग्रेसले सभामुखको भूमिकालाई लिएर प्रश्नहरू उठाएको छ। सभामुख निष्पक्ष नभएको, दल विशेषको कार्यकर्ताको जस्तो व्यवहार गरेको आरोप काङ्ग्रेस नेताहरूले लगाएका छन्। साथै काङ्ग्रेसीहरूले आफ्नो अडान यथावत रहेको पनि दोहोऱ्याएका छन्। काङ्ग्रेसीहरूले सहकारी ठगी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको संलग्नताको विषयमा निष्पक्ष संसदीय छानबिन समिति गठन नभएसम्म संसदको अवरोध नखुल्ने प्रश्न पारेको छ। र सत्तापक्ष भने हरेक हालतमा संसद चलाउने अडानमा छ। जस्तो सुकै परिस्थितिमा पनि संसद चलाइ छाड्ने नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले बताएका छन्। होल्लाको बीचमा पनि संसद चल्छ भनेर उनले प्रतिक्रिया दिएका छन् र सभामुखको भूमिकालाई लिएर नेपाली काङ्ग्रेसका नेताहरूले जुन किसिमले प्रश्न उठाएका छन्, निष्पक्ष भूमिका निर्वाह गर्दा गर्दै पनि सभामुखमाथि नेपाली काङ्ग्रेसका नेताहरूले अनावश्यक आरोप लगाएको उनको भनाइ छ। दर्शकबिन, हामीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पनि प्रतिक्रिया लिएका छौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हिजोको घटनाको विषयमा ओलीको बुझाइ के हो भनेर हामीले प्रश्न राखेका थियौँ र ओलीले नेपाली काङ्ग्रेसले अहिले आफूलाई सत्ताबाट, नेपाली काङ्ग्रेसलाई सत्ताबाट ओलीले फालेको हो भन्ने बुझाएको साथमा आफूमाथि रिस पोखेको बताएका छन् र हिजोको त्यो उत्तेजना बढाउनका लागि, हिजोको घटनामा उत्तेजना बढाउनका लागि आफ्नो कुनै पनि भूमिका नरहेको पनि उनले प्रश्न पारेका छन्। हामी यहाँहरूलाई सांसदहरूका, विभिन्न दलका विभिन्न सांसदहरूका प्रतिक्रियाहरू देखाउँदैछौँ र साथमा राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीले, जो प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले बैठक राखेको थियो, विपक्षी दलहरूको 6वटा दलहरूको त्यहाँ के के छलफल भयो त्यो विषयमा जानकारी दिएका छन् र राप्रपाले भने गृहमन्त्रीले संसदमा बोल्न पाउनुपर्ने र संसदीय छानबिन समिति पनि गठन हुनुपर्ने अडान राखेको प्रश्न पारेका छन्। यसबाट प्रश्न छ, सत्ता पक्षको अडान पनि कायम छ, प्रतिपक्षको अडान पनि कायम छ, संसद अनिर्णयको बन्धक अहिले पनि बनेकै छ। तर देशले भने दलका नेताहरूका आफ्नो पार्टीको स्वार्थ बमोजिमका तर्क होइन, समाधान खोजेको छ।
काङ्ग्रेससँग भिडन्त त डरै भयो त अलि।
भिडन्त भएन, काङ्ग्रेसहरूले उत्ताउलोपन देखाएर म बसेको ठाउँमा आएर त्यो मन्त्रीको रोभित्र छिर्ने, म बसेको ठाउँमा आउने, अनेक अपशब्द बोल्ने, त्यो खालको सबै व्यवहार भयो।
तपाईँमाथि पनि युवा जोस जाँगर रहेछ केपी शर्मा ओलीमाथि भनेर कुरोहरू आइरहेको छ।
के भएर त्यो त छ, तर त्यहाँ के भएर देखियो र त्यस्तो?
होइन, हिजो त्यहाँ माननीय देखिएन भन्नु माननीयजीहरूले चाहिँ त्यो भन्नुभयो।
म आफ्नो ठाउँमा बसेको थिएँ,
काङ्ग्रेसले तपाईँमाथिको किन त्यस्तो रिस पोख्यो?
सरकारबाट मैले हटाइदिएको भन्ने आरोप लाग्यो होला।
गृहमन्त्रीले बोल्न पाउनुपर्छ, बोल्नुपर्छ गृहमन्त्रीले, तर छानबिन समिति बन्ने कुरामा चाहिँ हामी पछाडि हट्दैनौँ। किनभने कुरो विषयवस्तु आज एकजना गृहमन्त्रीको मात्र होइन। विषयवस्तु के हो भने समग्र देशका सहकारीहरू आज पनि हजारौँ जनता, लाखौँ जनताहरू सडकमा अल्पत्र छन् र ती जनताको आज कसैले साग बेचेर, कसैले मकै पोलेर, कसैले बिहान बेलुका आफ्नो रोजीरोटीलाई नै खोसेर जम्मा गरेको गरिबको पैसा खाएर आज अरबपति करोडपति बनेर देशका भ्रष्टाचार गरेर कोही देशभित्र बस्ने, कोही देश छोडेर भाग्ने र राज्य व्यवस्था कमजोर बन्ने, कानुन पनि दुई प्रकारको बनाउने भन्ने नीतिबाट हामी पछाडि नहट्ने, छानबिन समिति बन्ने र गृहमन्त्रीलाई बोल्न दिनुपर्छ भन्ने राप्रपाको माग छ। र छलफल भइराखेको छ र बोल्ने कुरामा चाहिँ प्रतिबन्ध गर्नु हुँदैन, किनभने सुन्नुपर्छ।
कङ्ग्रेसको के रहेछ यसमा?
सुनिसकेपछि चित्त बुझेन भने प्रतिवाद गर्ने कुरा अर्कै रह्यो। तर सभामुख तटस्थ रहनु भएन। सभामुखले चाहिँ विरोध प्रदर्शन भइरहेको बेला चाहे प्रतिपक्षी होस्, चाहे प्रमुख प्रतिपक्षी होस्, चाहे कोही स्वतन्त्र सांसद होस्, सभाको मर्यादा के हो भने कसैले आफ्नो माग राख्दै गर्दा, संसदमा उभिँदै गर्दा सभामुखले सभा चाहिँ अगाडि नबढाएका इतिहास यो नेपालको संविधान, नेपालको नीति र अहिलेसम्मको परम्परामा छ। तर हिजो त्यो परम्परा देखिएन र अर्को त्यही भएर अहिले हामी भनिरहेका छौँ, यो संसदीय व्यवस्था आज पनि भन्छु, यो के हो भने कुकुरको मासु बेच्ने, खसीको टाउको राख्ने व्यवस्था हो। गृहमन्त्री लचिलो देखिनु भएको छ। गृहमन्त्रीलाई पनि अनुरोध गर्न चाहन्छु, यो फाइल खोल्ने कुरा छ नि गृहमन्त्रीज्यू, तपाईँ मिडियामा नबोलिदिनुहोस्, खोलिदिनुहोस्, ड्याम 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 खोलौँ।
जसको छ
हिजो यहाँनिर बोलेको पनि देखिएँ, यो बार्गेनिङ नगरौँ। हाम्रो सहकारीको काण्ड लुकाइदिस् भने आर्जु देउवाजी र उहाँको छोराको फाइल नखोलौँला भनेर यो बार्गेनिङ गरेको यहाँ देखियो। त्यो बार्गेनिङ नगर्नुहोस्, डम डम खोलौँ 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 नभन्ने, किनभने देशभरिको प्रशासन तपाईँको हातमा छ, प्रहरी तपाईँको हातमा छ।
खोलौँ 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 भन्ने
को को खोलौँ भनेर म पनि भनिदिन्छु। गिरिबन्धु टी स्टेट खोलौँ, यो गृह मन्त्रालय अन्तर्गत पर्छ, कहीँ जानु पर्दैन। अहिले एउटा सिग्नेचर गरेपछि 2 घन्टामा खोलिन्छ। यो जाउँ, क्यान्टोनमेन्ट घोटाला जाउँ, 4G घोटाला जाउँ, ओम्नी घोटाला जाउँ, वाइट बडी घोटाला जाउँ, ललिता निवास प्रकरण जाउँ। त्यति मात्र नभएर छाया सेन्टर काठमाडौँ महानगरपालिकाले सम्म जग्गा मिच्यो भनेर प्रमाण गरिसक्यो। छाया सेन्टर खोलौँ, निर्मलाको हत्यापछिको बलात्कारका काण्ड पनि खोलौँ र देशभरि अहिले पनि तपाईँले भन्नुभएको छ जीबी राई बहालवाला प्रधानमन्त्रीले भगाएको भन्नुभएको छ, त्यो पनि खोलौँ। तर यो बार्गेनिङ गर्ने कुरामा हामी नयाँ मान्छेले पनि भन्यौँ भने, र अहिले पनि भन्छु म राप्रपाको तर्फबाट मेरो फाइल खोलियोस्, पुरै छानबिन गरौँ, सबै सांसदको 275 जनाको छानबिन गरौँ। यो छानबिन गर्ने अधिकार सिर्फ गृहमन्त्रीसँग छ। त्यो भएर गृहमन्त्रीज्यू खोलौँ खोलौँ नभनौँ, ड्याम ड्याम खोलौँ।
खोल्छु देखाइदिनु।
सभामुखको भूमिका तटस्थ छ, निष्पक्ष छ, बैठकलाई प्रभावकारी ढङ्गबाट अगाडि बढाउने उद्देश्यबाट प्रेरित छ। सभामुखले हिजो के गर्ने भन्ने कुरा कार्यसूची तय गर्दाखेरि नै प्रमुख प्रतिपक्षीलाई साथमा ल्याएर, प्रमुख प्रतिपक्षीलाई नै भनेर उहाँलाई जानकारी गराएर नै हिजो जे जे उहाँले गर्नुभयो त्यो आजको बैठकमा यति कुरा अगाडि बढ्छ भनेर उहाँले भनेरै गर्नुभएको हो। त्यही विषयमा प्रमुख प्रतिपक्षीलाई थाहा दिएरै गरेको कुरामा संसदीय दल बैठक बसेर एकजना कोही मान्यले पत्रकार सम्मेलन गरेर जसरी सभामुखमाथि बदनामित गर्ने काम गर्नुभयो त्यो सर्वदा झुट कुरा हो। त्यो चाहिँ राजनीतिमा यस प्रकारको बेमानी गर्न मिल्दैन र संस्थालाई बदनामित गर्ने, नेतृत्वलाई कमजोर बनाउने उद्देश्यबाट प्रेरित छ। यसले नेपाली काङ्ग्रेसको अलोकतान्त्रिक चरित्र फेरि उदाङ्गो भएको छ। दोष सभामुखतर्फ तेर्स्याएर गलत र एक प्रकारको उदण्डता आफू गर्ने अनि दोष अरूलाई लगाउने, यो मिल्छ। त्यसकारण यसले हामीलाई थप चाहिँ यसले निराश तुल्याएको छ। प्रमुख प्रतिपक्षले यो खालको शैलीलाई बदल्नुपर्छ। धन्यवाद।
आज के हुन्छ?
हस्, धन्यवाद।
आज
अब बैठक अगाडि बढ्छ। बैठकले
भनेको हिजै जस्तो दृश्य देखिन्छ कि राम्ररी बढ्छ?
सम्भावित कार्यसूची के छलफल हुने भन्ने कुरा आइसकेको छ। ती कार्यसूचीमा छलफल अगाडि बढ्छ, बैठक अगाडि बढ्छ, बैठक रोकिँदैन, बैठक अगाडि बढ्छ।
भनेको होल्लाकै बिच, त्यही त होल्लाकै बिच बढ्छ कि कस्तोमा छ?
नेपाली काङ्ग्रेसले आज होहल्ला गर्दैन, गर्न उसले त्यो उचित हुँदैन, गर्न हुँदैन उसले।
होइन, गर्छौँ भनिसक्यो उसले त।
हस्, धन्यवाद।
अरबौँ रकम सहकारीमा बचत गरिएको थियो, त्यो हिनामिना भएको छ, दुरुपयोग भएको छ, ठगी भएको छ, त्यसको अपचलन भएको छ। त्यसो भएको हुनाले बचतकर्ताहरूको बचतको सुरक्षाको ग्यारेन्टी गर्ने, जसको बचत रकम हिनामिना भयो, दुरुपयोग भयो, ठगी भयो, त्यस्ता बचतकर्ताको रकम फिर्ता गर्ने व्यवस्था गर्ने र सहकारीको रकम ठगी, हिनामिना, अपचलन र दुरुपयोग गर्ने विषयलाई छानबिन गरेर यसमा संलग्न मानिसहरूलाई कारवाही गर्ने विषय अब थप पुष्टि हुँदै गएको छ। के कुरा यो संसदीय छानबिन समिति र यसरी सहकारीको रकम अपचलन, हिनामिना, ठगी गर्नेमा नेपाल सरकारका उपप्रधानमन्त्री एवं गृहमन्त्री माननीय रवि लामिछानेजी संलग्न रहेको पनि पर्याप्त प्रमाणहरू सार्वजनिक भइसकेका छन्। त्यसो भएको हुनाले यी विषयहरूमा छानबिन गर्नु अब अपरिहार्य भएको छ र आजको बैठकले हामीले पुनः यसमा जोरदार माग गरेका छौँ।
हिजो जस्तो यो कुरा त यो
पहिलो कुरा म भनिहाल्नु सबै कुरा। एउटा कुरा। अर्को विषय भनेको अहिलेको सरकार नेपाली जनताले सहकारीमा राखेको बचत हिनामिनाको सम्बन्धमा छानबिन गरेर दोषीहरूलाई कारवाही गर्नुको सट्टा ठगीमा संलग्न भएका मानिस बचाउने काममा लागेको छ भन्ने हाम्रो धारणा छ। त्यसरी सहकारीको रकम ठग मानिसलाई बचाउनका लागि जुन सरकार लागेको छ, यसमा हामीले यस्ता जनहित विरोधी कामहरूमा नलाग्नका लागि आजको बैठकबाट हामीले चेतावनी दिएका छौँ। दोस्रो विषय। तेस्रो विषय, पछिल्लो केही समयका बैठकहरूमा र खास गरेर हिजोको प्रतिनिधि सभाको बैठक सञ्चालनको विषयलाई लिएर हाम्रो ध्यान गम्भीर रूपले आकृष्ट भएको छ र हामीले त्यो विषयलाई गम्भीरतापूर्वक हेरेका छौँ। त्यो भनेको के हो भने संसदीय मूल्य मान्यता परम्परा र इतिहासमा विपक्षी दल उभियो पनि संसद अवरोध मानिन्छ। नेपालकै संसदीय अभ्यासमा यतिसम्मको नजिर सिद्धान्त छ कि एकजना मात्रै सांसद उभिए पनि संसद अवरोध मानिन्छ है भनेर सभामुखबाट पटक पटक रुलिङ भएको इतिहास छ। तर सिङ्गो प्रमुख प्रतिपक्ष वेलमा आएर नारा लगाउँदै गर्दा प्रतिनिधि सभाभित्र भएका सम्पूर्ण विपक्षमा रहेका राजनीतिक दलहरू उभिएको अवस्थामा पनि संसदको बैठक सञ्चालन गर्ने कुरा उचित हुँदैन, भएन भन्ने कुरा हामीले ठहर गरेका छौँ। र हामीले के अनुरोध गरेका छौँ भने सम्माननीय सभामुखजीको पद तटस्थताको पद हो, निष्पक्षताको पद हो। यसकारण हाम्रो संसदीय अभ्यासमा के गर्ने गरिएको छ भने सभामुखजी कुनै राजनीतिक दलबाट निर्वाचित भइसकेपछि उहाँले आफ्नो दलसँगको सबै सम्बन्ध र पदहरूलाई स्थगित गर्नुहुन्छ र सम्माननीय सभामुखजी सदनभित्र सबै दलको सभामुख भएर काम गर्नुपर्छ भन्ने हाम्रो मान्यता भएको हुनाले हामीले सम्माननीय सभामुखजीलाई तटस्थता र निष्पक्षतापूर्वक बैठक सञ्चालन गर्नका लागि हामीले आजको बैठकबाट आग्रह पनि गरेका छौँ। यी तीनवटा मुख्य निर्णयहरू हामीले आज गरेका छौँ र अहिले हामी भर्खरै अब एकछिनपछि हाम्रो संसदीय दलको नेता समेत विपक्षमा रहेका सबै संसदीय दलका प्रमुख नेताहरूसँग हाम्रो अहिले भेटघाट कार्यक्रम छ। त्यसपछि हामी हाउसमा प्रस्तुत हुन्छौँ र हाउसमा प्रस्तुत हुँदा हामी हाम्रो माग संसदीय छानबिन समितिको विषयलाई पुनः हामी उठाउँछौँ।
हिजोको जस्तै भिडन्तको दृश्य त देखा पर्दैन होला नि।
हिजो हामीले भिडन्त गरेकै होइन। हिजो सभामुखजीले बैठक सञ्चालन गर्दा उहाँले आफ्नो तटस्थता मर्यादालाई पनि कायम राखिदिनुपर्छ भनेर हामीले ध्यान आकर्षण गराउन चाहेका छौँ, गरेका छौँ। र त्यसका सँगसँगै प्रतिपक्षले आफ्नो मुद्दा उठाइराखेको बेलामा सत्तापक्षकै माननीयजीहरू र त्यसमा पनि माननीय नेताहरू नै संसदमा उभिने कुराले शोभा दिँदैन। प्रतिपक्ष सदनमा उभिएको बेला, प्रतिपक्षले आफ्नो माग राखिराखेको बेलामा सम्माननीय सभामुखजीले कार्यसूची पढ्दै जाने, त्यतिले पनि पुगेन भनेर सत्तापक्षकै माननीयजीहरू उभिने, सत्तापक्षकै नेताहरू उभियो भने त्यसले संसदीय मर्यादा रहँदैन, त्यो शोभनीय हुँदैन। मैले यति निवेदन गरेँ। धन्यवाद।
होइन, ओली
सभामुखज्यूले चाहिँ गतिरोध अन्त्य गर्ने केही प्रक्रिया तपाईँहरूसँग छलफल गर्नुभएको छ?
छैन छैन।
राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्ले र मेरो बसाइ भएको हो खास। र उक्त बैठकमा खास गरी कुरा के उठेको थियो भने उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेलाई बोल्न दिनु पर्यो, त्यसका लागि एउटा वातावरण बनाउनु पर्यो भन्ने उहाँहरूको प्रस्ताव थियो। त्यसो भइसकेपछि मैले के राखेँ त्यहाँ भने उहाँले बोल्दै गर्दा कम्तीमा न्यूनतम सहकारीको सन्दर्भमा जुन प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले उठाइरहेको जुन एजेन्डा हो त्यसका बारेमा छानबिन समिति बनाउने कुराको सन्दर्भमा एउटा केही न केही एउटा समझदारी गर्नुपर्छ। त्यो समझदारी पछि मात्रै हामीले संसदमा उहाँलाई बोल्न दिन सकिन्छ भन्ने कुरा मैले राखेको थिएँ। उहाँ त्यसो भइसकेपछि एउटा सामान्य ड्राफ्ट त्यहाँ छलफल भयो। त्यो छलफलमा म पनि सहभागी छु। तर कुरा के मैले के पनि भनेको छु भने यो चाहिँ तयार पारेको डकुमेन्ट तपाईँहरूको हो, यो मेरो पार्टीले यसलाई चाहिँ पूर्ण रूपमा स्वीकार गर्न नसक्न सक्छ। त्यस कारणले गर्दा यो डकुमेन्ट म मेरो पार्टीमा पठाउँछु, त्यहाँ छलफल हुन्छ, यो तपाईँकोले सहमत गरेको डकुमेन्ट हो भनेर मैले बालुवाटारमा नै भनेर म चाहिँ यहाँ संसदमा आएको थिएँ। र हाम्रो नेपाली काङ्ग्रेस संसदीय दलमा बसेर यो तिनवटा बुँदा के थियो तपाईँहरू सबैलाई सुसूचितै हुनुहुन्छ, तर पनि एकपल्ट म भन्न चाहन्छु। बालुवाटारको बैठकमा के कुरा भयो भने सहकारी संस्थाहरूमा देखिएको सङ्कटको समाधानार्थ संसदीय छानबिन समिति बनाउने एक नम्बरमा। दुई नम्बरमा के थियो भने विगत केही समयदेखि प्रमुख प्रतिपक्षी दल लगायतका सांसदहरूले उठाउनुभएका सहकारी बचतकर्ताहरूको रकम अपचलन तथा दुरुपयोगका सम्बन्धमा मौजुदा कानुनी र संस्थागत प्रयोजनको तथ्यगत विश्लेषण गर्ने र 3 नम्बरमा अनुचित लाभ लिने व्यक्ति, संस्था र कम्पनीबारे समेत अध्ययन गरी कानुनी कारवाही सम्बन्धी सुझाव र सिफारिस गर्ने भन्ने कुरा पहिला हामीले दुई बुँदा तयार पारेका थियौँ। त्यो दुईलाई चाहिँ 3 उहाँहरूले बनाउनु भएको हो र खास आशय एउटै नै छ, तर तिनवटा बुँदामा उहाँहरूलाई दुई बुँदामा कम्फर्टेबल भएन, नभइसके 3 बुँदा बनाउनु भयो। र यो बनाएको कुरा मैले मेरो पार्टीलाई पनि पठाएँ, मेरो पार्टीमा छलफल भयो र नेपाली काङ्ग्रेस पार्टीले फेरि अर्को 3 बुँदा तयार पारेको छ। हिजो भएको यथार्थ कुरा यो हो। हाम्रो पार्टी नेपाली काङ्ग्रेसले यो 3 बुँदा आइसकेपछि त्यो 3 बुँदा सर्वस्वीकार्य छैन, त्यसमा केही संशोधन आवश्यक छ, त्यसैले गर्दा हाम्रो प्रस्ताव यो हो भनेर हामीले चाहिँ हिजो सार्वजनिक गऱ्यौँ। कतिपयले पाउनु भएको छ, कतिपयले नपाएको हुनाले म तपाईँहरूलाई हुबहु जानकारी गराउन चाहन्छु। के थियो भने नेपाली काङ्ग्रेसले तयार पारेको जुन प्रस्तावमा सङ्घीय संसदमा प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेस र अन्य विपक्षी दलहरूले सहकारीमा बचतकर्ताबाट जम्मा गरिएको रकम हिनामिना, दुरुपयोग, अपचलन र ठगी भएको विषयमा नेपाल सरकारका उपप्रधानमन्त्री एवं गृहमन्त्री माननीय रवि लामिछाने समेतको संलग्नता रहेको भन्ने विषय उठाइरहेको सन्दर्भमा देहाय बमोजिम गर्न संसदीय छानबिन समिति गठन गर्ने भनेर हामीले यो प्रिएम्बल बनाएका छौँ। र 1 नम्बरमा के छ भने सहकारी संस्थाहरूमा देखिएको सङ्कटको समाधानार्थ सिफारिस गर्ने। 2 सहकारी बचतकर्ताहरूको रकम हिनामिना, दुरुपयोग, अपचलन र ठगी सम्बन्धमा मौजुदा कानुनी र संस्थागत प्रयोजनको तथ्यगत विश्लेषण गर्दै सङ्कटग्रस्त सहकारीका बचतकर्ताहरूको बचत रकमको सुरक्षा गर्न र जोखिममा रहेका तथा डुबेको बचत अविलम्ब फिर्ता गर्न आवश्यक उपायसहित सुझाव दिने भनेर हामीले केही कुरा थपेका छौँ। केही कुरा उहाँहरूले तयार पारेको डकुमेन्ट पनि छ, यसमा विषयवस्तु पनि छ, केही कुरा हामीले थपेका छौँ। र तेस्रो नम्बरमा सुप्रिम सहकारी, सुदर्शन सहकारी, सूर्यदर्शन सहकारी, स्वर्णलक्ष्मी सहकारी लगायतका संस्थाबाट अनुचित लाभ लिने एवं सहकारी ऐन विपरीत कार्य गर्न वा कार्य गर्न मद्दत पुर्याउने व्यक्ति र गोर्खा मिडिया नेटवर्क प्राली जस्ता कम्पनीका प्रबन्ध निर्देशक रहेका रवि लामिछाने लगायत सेयर धनी एवं सञ्चालक समेतका बारे अध्ययन गरी कानुनी कारवाही सम्बन्धी सुझाव र सिफारिस गर्ने भनेर यो तिनवटा बुँदा हामीले प्रस्ताव गरेका छौँ। र हिजो पनि के भयो भने यो प्रस्ताव तयार पारिसकेपछि मैले नै रासोपाका उपसभापति स्वर्णिम वाग्लेलाई पनि पठाएँ, सम्माननीय प्रधानमन्त्रीज्यूको पनि पठाएँ। पठाइसकेपछि उहाँहरूले यो पनि अहिले हामीलाई स्वीकार्य छैन भन्नुभएको हो। त्यसो भइसकेपछि हाम्रो पार्टीको राष्ट्रिय सभाको दलको नेता मलाई लाग्छ समय 3 बजेतिरको कुरा हो, सम्माननीय प्रधानमन्त्रीसँग म आफैले नै उहाँहरूलाई फोन लगाएर हाम्रो कृष्ण प्रसाद सिटौलाले प्रधानमन्त्रीज्यूलाई चाहिँ प्रधानमन्त्रीजी अब दुईटा खालको ड्राफ्ट तयार भयो, एउटा रासोपाबाट प्रस्तावित भएर आयो, एउटा हामीले तयार पारेका छौँ, यसमा कुरा मिलेन, त्यस कारणले गर्दा हिजो 4 बजे राख्ने बैठकलाई भोलि सारौँ र छलफल र वार्ता आज साँझदेखि नै गरौँ भनेर हिजो सिटौलाले हाम्रै सबैको अगाडि टेलिफोन गर्नुभएको थियो। तर प्रधानमन्त्रीले के जवाफ दिनुभयो भने यी सबै कुराहरू म संसदमै आउँछु, त्यहीँ आएर छलफल गरेर बाँकी कुरा गरौँला भनेर भन्नुभएको थियो। तर मलाई के लाग्छ भने उहाँले चाहिँ त गठबन्धन आफ्नो दलका नेताहरूसँग छलफल गर्नुभयो होला, तर नेकपा एमाले यो कुरा स्वीकार नगरेको हुनुपर्छ। हिजो जुन संसदको जो गतिविधि देखियो त्यो गतिविधिले के बताउँछ त भने नेकपा एमाले छानबिन समितिमा पनि अनुदार, त्यसपछि चाहिँ अब संसद पनि मुठभेड गर्ने, अस्ति जुन उहाँहरूको दलको बैठकबाट पनि मुठभेड गर्ने रणनीति लिएको देखिन्छ। त्यसकारण हिजो हाम्रो पार्टीको महामन्त्री गगन कुमार थापाले प्रेस कन्फरेन्सै गरेर तपाईँहरूको अगाडि धेरै कुरा राख्नुभएको छ। मैले हिजो बालुवाटारमा भएको कुरा के हो भन्ने कुरा तपाईँहरूलाई मैले सुसूचित गर्नुपर्ने मैले लागेर मैले तपाईँलाई यति कुरा जानकारी गराउन लागेको। थप केही प्रश्न छ भने राख्नु। धन्यवाद।
संसदीय दलको बैठकले चाहिँ के गर्यो? मेरो छुट्यायो भयो कि?
अघि त्यो निर्णय आइसक्यो होला यहाँ तपाईँहरू।
जस्तो यो संसदीय दल भन्दा पनि।
गृहमन्त्री रोस्टममा जानबाट रोक्ने काम हाम्रो प्रतिपक्षको मुख्य भूमिका थियो, त्यस कारणले नजिकै उभिनु भएको थियो, सत्य हो। तर के भने तपाईँ किन यहाँ उभिनु भएको छ भनेर नेकपा एमालेको पूर्व प्रधानमन्त्री अध्यक्ष जस्तो व्यक्तिले उठेर तपाईँ देख्नु भएको छ, उठेरै उहाँले चाहिँ तपाईँ यहाँ नबस्नुहोस् जानुहोस् भनिसकेपछि उहाँले पनि त्यसलाई स्वीकार गर्नुभयो धनराज गुरुङले, अनि अलिकति छेउमा सरेर उहाँले नारा लाउनु भएको यति नै हो। तर यो कुरालाई के भने नेपाली काङ्ग्रेस चाहिँ एउटा सत्तापक्षीय नेता अथवा पूर्व प्रधानमन्त्रीलाई अपमान गर्न गयो भन्ने ढङ्गका जुन समाचार सार्वजनिक भएका छन् यो चाहिँ सरासर गलत हो। त्यो कुरा तपाईँ सबैले देख्नु भएको छ। त्यस कारणले गर्दा मैले स्पष्ट पार्न चाहन्छु, हामीले हाम्रा कारणले गर्दा संसद यस्तो बदनाम भएको होइन। हामीले चाहिँ संसद अवरुद्ध गर्ने कुरा अथवा संसद चल्न नदिने कुरा हाम्रो संस्थागत निर्णय नै हो। तर के भने प्रमुख प्रतिपक्षी दल मात्रै थिएन हिजो, विपक्षमा रहेका सबै दलहरू उठेर तपाईँको चाहिँ विरोध जनाएको हो। त्यस्तो बेलामा पनि सभामुखज्यूले जुन लगातार तपाईँको चाहिँ त्यो कार्यसूची पढ्न थालिसकेपछि स्वाभाविक रूपमा यो आक्रोश आउने कुरा स्वाभाविक थियो। हामी चाहँदै
तर्क आफ्ना होला नि, तर उमेरको पनि ख्याल गरेर एमाले अध्यक्षसँग त्यति धेरै नजङ्गिएको भए हुन्थ्यो भन्ने लाग्छ लाग्दैन तपाईँलाई?
अब यस्तो होला नि, तपाईँहरूले भने पहिला जङ्गिन को आएको तपाईँहरू हेर्नुहोस् न पहिला।
त्यो त देखियो, त्यो त सर्वस्व छ।
त्यस कारणले यो कुरा पनि त भन्नु पर्यो होइन।
अब त तपाईँहरूलाई प्रश्न गरेको तपाईँका तर्फबाट।
पूर्व प्रधानमन्त्री जस्तो मान्छे बसेर नै ए धनराजजी उपसभापतिजी अथवा के भन्नुपर्ने हो, धनराजजी तपाईँ यहाँबाट थोरै बाहिर गइदिनुहोस्, यहाँ राम्रो देखिएन भनेको भइहाल्थ्यो। त्यो त उहाँले त त्यो त देखाउनु भएन नि त्यो सहिष्णुता त। त्यस कारणले गर्दा यो कुरा ठुलो मान्छेले झन् बुद्धि पुर्याउनुपर्छ कि सानो मान्छेले भन्दा ठुलो मान्छेले बुद्धि पुर्याउनुपर्छ। त्यस कारणले गर्दा उहाँले त्यो उठेर जुन उठिसकेपछि त स्वाभाविक रूपमा नेकपा एमालेका सांसदहरू हाम्रो अध्यक्ष किन उठ्नुभयो भनेर स्वाभाविक रूपमा आउनुभयो। उहाँहरू पनि, उहाँहरूको पनि केही दोष त देख्दिनँ मैले त। त्यसको दोष मुख्य कुरा नेकपा एमालेको अध्यक्ष नै हो मुख्य दोषी। हिजोको जुन कन्फ्रन्टेसन जुन आयो त्यसको मुख्य दोषी सत्तापक्षीय दलको नेता पूर्व प्रधानमन्त्री केपी शर्मा ओली उठेका कारणले गर्दा समस्या आएको।